सो यदि तिमीलाई मसल बिल्ड गर्नु छ अनि आजसम्म केही पनि एक्सर्साइज गरेको छैन भने, so you're in the right place. So आज चाहिँ म केही टिप्सहरूको बारेमा कुरा गर्छु, जसले चाहिँ तिम्रो बडी पनि राम्रो फिट एन्ड फाइन हुन्छ, अनि त्यसपछि मसल्सहरू पनि आउँछ है त। So let's get started. First नम्बरमा भनेको चाहिँ, सो मेनली मान्छेहरूले भनेको कुनै आफ्नो कोठाको कुनै कुनामा गएर त्यो पुसअप गर्ने गर्छन्, अनि त्यो अरूदेखि डराएर, त्यो नर्भस भएर लुकी लुकी गर्छन् है। So you can also start by doing that, or अरू मान्छेको अगाडि अथवा नर्मल कम्फर्टेबल ठाउँमा पुसअपहरू गरेर इन्क्लाइन, डिक्लाइन अथवा एनी टाइप अफ पुसअप गरेर आफ्नो जर्नी स्टार्ट गर्न सक्छौ है। सो त्यस्तै गर्दै गर्दा आफूलाई प्ल्याङ्कहरू पनि अनि स्क्वाटहरू पनि त्यस्तोसँग पनि अलिक फेमिलियर गर है। अनि जसले गर्दा चाहिँ तिमीलाई आफ्नो बडी, लोवर बडी र अप्पर बडी अलि राम्रो म्याचिङ हुन्छ कि मिसम्याच हुँदैन है। अब सेकेन्ड नम्बरमा भनेको त हामीले घरमा होम वर्कआउट गर्न सकिसक्यौँ है। सो हामी अब पार्कतिर गएर एक्सर्साइज गर्नुपर्छ कि। सो पार्क नजिकै पार्क छैन भने के गर्ने है? सो पार्क नजिकै छैन भने अब कुनै पनि रुख चढ्ने भयो, त्यस्तो टाइपकोमा पुलअप टाइपको एक्सर्साइज गर्ने है। सो पार्कमा गयो भने त मङ्की बार टाइपको मङ्की बारहरू भइहाल्छ है, जसले गर्दा you'll be doing pull-ups easily है। पहिला त गाह्रो हुन्छ है, तर बिस्तारै बिस्तारै लेभल अप भइहाल्छ। Just like in a game कि लेभल वानबाट लेभल टू गाह्रो हुन्छ, 3, 4, 500 त धेरै नै गाह्रो हुन्छ है। सो बिस्तारै लेभल अप भइरहन्छ, so don't worry about that. अनि यदि पार्क छैन भने त्यो काहीँ रुख चढ्न खोज, दिनको पाँच सातवटा अग्लो रुख चढ कि अथवा त्यही रुखको अलि राम्रो टाइपको हाँगा छ भने त्यसमै त्यो पुलअप गर अर जस्ट ह्याङ गर है। त्यो active hang, dead hang type त्यस्तो गरेर अनि तिम्रो प्रोग्रेसन धेरै नै अगाडि बढ्छ है। सो थर्डमा भनेको चाहिँ हामीले बडी वर्कआउटहरू त गरिहाल्छौँ है। सो अलि बडी वर्कआउटलाई एडभान्स लेभलमा लानुको लागि हामीले क्यालिस्थेनिक्स ट्रेनिङ गर्नुपर्छ है, जसले गर्दा हामीलाई आफ्नो पुरै होल बडीको त्यो एक्सर्साइज पनि हुन्छ, अनि मसल पनि बिल्ड हुन्छ, अनि स्ट्रेन्थ पनि धेरै नै पाउँछ है। It's quite hard, but it's really worth it है। I'm also doing that. अनि you can be able to do handstand push-up अनि muscle up in just one year if you do consistent training है। सो फोर्थ नम्बरमा भनेको चाहिँ आफ्नो मोमेन्टम बिल्ड गर्नुपर्छ कि हामी जहिले पनि डेली टास्कहरू गर्दाखेरि अथवा ल मानौँ है, हाम्रो इक्जाम आइरहेको छ है, जस्तै एसईईको, टुवेल्भको अर ब्याचलर्सको फाइनलहरू है। सो त्यस्तो बेलामा हामीले के गर्ने त? तिमीले नपढेर केही खेर जाँदैन, किनकि तिमीले जति पढ्नु थियो पढिसक्यौ। तर दिनको मिनिमम पनि आधा घन्टा जति नै स्पेयर गर्न सक्दैन भने अब तिमीले एक्सर्साइज गर्नेको त्यो पोइन्टै छैन कि। त्यो यदि मोमेन्टम क्रिएट गर्न सकेको छैन भने त्यो तिमीले गर्न नै केही सक्दैनौ कि है। जस्तै मैले भर्खर एसईई दिएर बिदा छ है मेरो। सो मैले अनि हप्तामा एकचोटि, दुईचोटि, कहिलेकाहीँ फाटाफुट्टा गइरहेको छु अरे है, पार्कतिर अथवा कहीँ एक्सर्साइज गर्ने ठाउँ, जिमतिर है। सो त्यस्तो गरेर मेरो पाराले त्यस्तोले मेरो बडी मसल बिल्ड हुँदैन कि। तर दिनदिनै गइरहेछ भने अलि हल्का बिस्तारै प्रोग्रेस हुन्छ, तर हुन्छ नि होइन, ग्यारेन्टी त छ नि कि रोकिँदैन भनेर। तर म कहिलेकाहीँ मात्रै गइरह्यो भने एउटा चिज चाहिँ ग्यारेन्टी छ कि मेरो मसल बिल्ड हुँदैन कि। सो मोमेन्टम क्रिएट गरिरहेपछि चाहिँ अनि आफ्नो त्यो एक्सर्साइजले आफूलाई के अरे बेनिफिट दिन्छ कि। सो फिफ्थ एन्ड लास्ट नम्बरमा भनेको चाहिँ हामी जहिले पनि एक्सर्साइजमा सो अप चाहिँ गर्नुपर्छ है। जस्तो भनेको मतलब मलाई आज गर्न मन छैन अनि मेरो हात दुखिरहेछ, अथवा खुट्टा दुखिरहेछ अथवा मुडै छैन अथवा पानी परिरहेछ, any kind of excuses that I can make है। त्यस्तो एक्सक्युजेसहरूले गर्दा मेरो मोमेन्टम इजिली ब्रेक हुनसक्छ कि है। त्यस्तो एक्सक्युजेसलाई हटाएर हामीले त्यो हल्का एक्सर्साइज पुरै नगरे नि, आधी नै नगरे नि के गर्न चाहिँ पर्छ कि। भनेको मतलब चाहिँ यदि तिमीलाई ल तिमी दिनदिनै पार्कमा जान्छौ अरे, एक्सर्साइज गर्छौ अरे है, आज जान मन लागेन भने बरु पार्कसम्म हिँडेर आऊ है, एक दुई पुलअप हान, एक दुई पुसअप हान, 10-15 पुसअप हान है, त्यतिले नि काम चल्छ कि मोमेन्टम मात्रै ल्याउनु पर्छ कि, नत्र आज गरेनौ भने भोलि सायद झ्याउ लाग्छ होला अथवा मुड हुँदैन होला, एनिथिङ can happen. अनि अर्को दिनदेखि त म हिजो अस्ति कहिले गरेन, आज के जान्छु र भन्दै त्यस्तो त्यो नराम्रो चिजको मोमेन्टम बन्छ कि भने तिम्रो एक्सर्साइजको जर्नी खतम हुन्छ कि नत्र। सो त्यही भएर सो अप चाहिँ गरिरहनुपर्छ है, जति नै इन्टेन्स गरे नि, जति नै लाइट गरे नि सो अप चाहिँ गरिरहनुपर्छ भन्छु। So that's all for today. It's me Nischal and see you in the next video. So for today, goodbye.